सर्वप्रथम त हाम्रो एउटै मात्र जीवित जिउँदो परमेश्वरलाई धन्यवाद अनि महिमा भएको होस्, किनभने उहाँले हामीहरूलाई यतिका दिनसम्म उहाँको शान्ति अनि कृपा र अनुग्रहमा राख्नुभएको छ। यसर्थ हामीहरूले सफल जीवन जिउन सफल भएका छौँ। त्यसर्थ मेरो जीवनबाट हाम्रो पवित्र परमेश्वरलाई महिमा, महिमा, महिमा भएको होस्। साथै संसारभरि विभिन्न ठाउँमा छरेर बसिराख्नुभएका आदरणीय नेपाली भाषी आमा बुबा, दाजुभाइ, दिदीबहिनी, परमेश्वरका जनहरू अनि विश्वव्यापी मण्डलीहरूमा मेरो तर्फबाट ख्रिस्ट अभिवादन, जय मसीह। फेरि पनि सदाझै यो भिडियो मार्फतबाट तपाईँहरूको माझमा आएको छु परमेश्वरको वचन लिएर, केही उत्साह अनि केही हौसलाको कुराहरू लिएर। आज चाहिँ विशेष गरी मैले तपाईँहरूको माझमा हाम्रो बालबच्चाहरूलाई हामी कस्तो एउटा छाप छोडेर जाँदैछौँ, हामीले कस्तो शिक्षा दिइरहेका छौँ, उनीहरूलाई कुन कुरोको आवश्यकता परेको छ भन्ने कुराहरूको एउटा उत्साह र हौसलाको वचन लिएर आएको छु। म आफै पनि पिता भएको कारणले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण कुरोहरू मेरो लागि पनि हो र यो तपाईँहरूको लागि पनि है त। मेरो पनि अहिले दुई छोरी अनि एउटा छोरा छ। अनि मेरो ठुलो छोरी 12 वर्ष पुगिसकिन् अनि अर्को मेरो सानो छोरी चाहिँ 6 पुरा लागिसक्यो अनि मेरो छोरा चाहिँ पूर्ण 5 लागिसक्यो। त्यसले गर्दा म तिनवटा सन्तानको पिता हुँ। त्यसले गर्दाखेरि हाम्रो बालबच्चाहरूलाई कसरी अनि कुन बाटोमा अनि कुन तवरमा हुर्काउने, उनीहरूलाई कस्तो प्रकारको शिक्षा दिने, उनीहरूलाई कुन कुरोको आवश्यक छ भन्ने कुराहरूलाई लिएर आएको छु। मलाई लाग्छ तपाईँहरूलाई पनि यो धेरै काम लाग्नेछ र यसले तपाईँहरूलाई पनि धेरै टेवा पुर्याउनेछ भनेर म विश्वास गर्दछु। र परमेश्वरले मलाई यो परमेश्वरको वचन र उत्साहको कुराहरू तपाईँहरूको माझमा राख्नको निम्ति सहायता गर्नुभएको होस्। पवित्र आत्माले मलाई यो कुराहरू बुझाउनको निम्ति मद्दत गर्नुभएको होस्। म विश्वास गर्दछु पवित्र आत्मा तपाईँ र मेरो माझमा साक्षी एउटा गवाहीको रूपमा हुनुहुन्छ र म उहाँको उपस्थितिमा, उहाँको भयमा रहेर उहाँको वचन चाहिँ तपाईँहरूको माझमा पुर्याउन सकौँ। मेरो आफ्नै ज्ञान र बुद्धिमा होइन, तर परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको भयमा रहेर आजको वचनद्वारा तपाईँलाई उत्साह दिन सकौँ है त। हुन्छ, म सुरु गर्न चाहन्छु। आज हाम्रो मण्डलीहरूमा धेरै बालबच्चाहरू हुर्किरहेको छ अनि हाम्रो परिवारमा हाम्रो सन्तानहरू हुर्किँदैछ अनि भविष्यमा पनि गएर हाम्रो भावी सन्ततिहरू आउने नै छ। अनि उनीहरूलाई हामीले कस्तो प्रकारको शिक्षाहरू दिने अनि कुन प्रकारको शिक्षामा हुर्काउने अनि कस्तो एउटा छाप हामी एउटा अभिभावक भएर उनीहरूको हृदयमा, उनीहरूको मस्तिष्कमा, उनीहरूको एउटा जीवनमा छोडेर जाने भन्ने कुरोहरू लिएर आएको छु। यसले तपाईँहरूलाई मद्दत पुर्याउन सक्छ है त। विशेष गरी चाहिँ म आफैले पनि बुझेको अनि म आफै पनि त्यो कुरोलाई अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि हाम्रो चलनमा के छ भन्दाखेरि पहिलाको चलनहरू चाहिँ बुबा आमाहरूले आफ्नो सन्तानहरूको निम्ति पैतृक सम्पत्तिहरू छोडेर जाने चलन छ। हाम्रो बालबच्चाको निम्ति भनेर दुःख गरेर एकदमै पैसाहरू कमाएर अनि उनीहरूको निम्ति सम्पत्ति जोडिने चलन चल्दै आएको छ है त। अनि त्यो अहिलेसम्म पनि छ र हामीले पनि गरिरहेका छौँ र यो म आफैले पनि गरिरहेको छु। तर विशेष गरी यी कुराहरूलाई हामीहरूले फर्केर हेर्दाखेरि अनि विशेष गरी विश्वासी एउटा इसाई समाज, इसाई परिवार, इसाई मण्डलीमा चाहिँ यो कुरोलाई हामीले अनुसन्धान गरेर हेर्दाखेरि यो कुरोलाई चाहिँ अवलोकन गर्ने हो भने, यो कुरोलाई घुरेर एकचोटि हेर्ने हो भने चाहिँ मेरो बुझाइमा चाहिँ के लाग्छ भने नि, अबको यो न्यू जेनेरेसन, अबको हाम्रो सन्तति, हाम्रो सन्तानहरूलाई चाहिँ नि तपाईँ र मैले किनेको घर चाहिएको होइन, तपाईँ र मैले ब्याङ्कमा राखेको रुपियाँ पैसाको आवश्यकता चाहिँ परेको होइन है। किन भन्दाखेरि चाहिँ नि अबको यो हाम्रो आउने जेनेरेसनहरूले चाहिँ नि तपाईँ र मैले किनेको घरभन्दा चाहिँ पाँचौँ गुणा महँगो र सुन्दर घर उनीहरू किन्न सक्छन् र त्यस्तो सक्षम व्यक्ति बन्छन्। र तपाईँ र मैले भन्दाखेरि उनीहरूले 10 गुणा धेरै रुपियाँ धन सम्पत्ति कमाउन सक्छन्। तर त्यसको बावजुद पनि उनीहरूलाई चाहिएको वास्तविक कुरो भनेको चाहिँ के त भन्दाखेरि उनीहरूलाई जिन्दगीमा उनीहरू अघि बढ्ने क्रममा है उनीहरूले असल एउटा राम्रो जीवनको बाटो चुन्ने है, एउटा असल र खराब को एउटा बाटोलाई पत्ता लगाउने एउटा त्यो प्रकारको ज्ञान र बुद्धि हितोपदेश चाहिँ उनीहरूलाई आज चाहिएको छ। अनि त्यो कुरो चाहिँ तपाईँ र मैले दिन सक्नुपर्छ।
अनि अर्को कुरो चाहिँ के भन्दाखेरि, जब तपाईँ र म उनीहरूको निम्ति धन सम्पत्ति थुपारौँला, तपाईँ र मैले उनीहरूको निम्ति भनेर महँगो महँगो घरहरू राखिदिउँला, तर तपाईँ र मैले उनीहरूलाई एउटा असल बाइबलीय शिक्षाहरू, असल एउटा परमेश्वरको भयमा हुर्काउन सकेनौँ भने नि त्यो धन सम्पत्तिले उनीहरूलाई केही पनि उन्नति गर्न सक्दैन। तर तपाईँ र मैले धन र सम्पत्तिको साटो एउटा परमेश्वरको भयमा जिउन सिकायौँ भने, बाइबलले शिक्षामा उनीहरूलाई हुर्कायौँ भने नि उनीहरू यति महान व्यक्ति भएर तपाईँ र मेरो परिवारमा, वंशमा निक्लिएर आउँछ कि उनीहरूले आउने भावी है हाम्रो मण्डली, हाम्रो समाजहरूलाई उनीहरूले असल मार्गतर्फ, परमेश्वरको दर्शनतर्फ डोर्याउँदछ। त्यसैले गर्दाखेरि मैले बुझे अनुसार चाहिँ तपाईँ र मैले है किनेको घर र तपाईँ र मेरो सम्पत्ति चाहिँ उनीहरूलाई आवश्यक परेको होइन। उनीहरूले चाहिँ तपाईँ र मैले भन्दा असल राम्रो महँगो घर अनि असल धेरै सम्पत्ति कमाउन सक्छन्, तर सम्पत्ति र महँगो घरले उनीहरूको जीवन चाहिँ असल मार्गतर्फ डोर्याएर लाँदैन है। त्यसको लागि उनीहरूलाई चाहिँ असल जीवनमा उनीहरू अघि बढ्ने क्रममा असल बाटो रोज्नको निम्ति, चुन्नको निम्ति असल ज्ञान बुद्धि हितोपदेश चाहिँ चाहिएको छ। त्यो जुन कुरो चाहिँ बाइबलीय शिक्षामा मात्र पाउँदछौँ। बाइबल शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि, जब तपाईँ र म असल उनीहरूलाई शिक्षा र ज्ञान बुद्धि दिन्छौँ नि, त्यो शिक्षा र ज्ञान बुद्धिले चाहिँ उनीहरूलाई के गर्छ भन्दाखेरि नि, जो लडेकाहरू छन् उनीहरूलाई उठाउन सक्ने र पछाडेकाहरूलाई उनीहरूले आफूसँग डोर्याएर हिँडाउने अनि आफ्नो बुबा आमाको सधैँ आदर र सम्मान गर्ने र आमा र बुबाको एउटा ज्ञान बुद्धिको अधीनतामा रहने र अनि अर्को कुरो चाहिँ आफूभन्दा अरूलाई श्रेष्ठको ठान्ने र सधैँ अरूलाई चाहिँ आफूलाई चाहिँ प्रेम गर्ने व्यक्ति चाहिँ बन्न पर्दछ र त्यस्तो व्यक्ति चाहिँ तपाईँ र मैले बनाउनु पर्दछ। आज हाम्रो बालबच्चाहरूलाई नि सेक्युलर एजुकेसन अथवा सांसारिक शिक्षाहरू मात्रै काफी छैन है। नचाहिँदैन अथवा चाहिँदै चाहिँदैन भनेको होइन मैले, त्यो पनि हाम्रो बालबच्चालाई चाहिन्छ, तर त्यो मात्र काफी पनि छैन। किनभने सेक्युलर एजुकेसनले चाहिँ हाम्रो बालबच्चाहरूलाई के गर्छ भन्दाखेरि नि उनीहरूलाई अरूलाई लडाउने र पछार्ने त्यस प्रकारको प्रतिस्पर्धा, एउटा कम्पिटिसनको फिल्डमा, मैदानमा उनीहरूलाई उतारिदिन्छ है। अनि जस्तो कि तपाईँलाई मैले भन्नुपर्दाखेरि त्यसलाई मैले अलिकति उल्थ्याउनु पर्दाखेरि के भन्दाखेरि त्यो कम्पिटिसन, त्यो प्रतिस्पर्धा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो समाजमा कसरी उनीहरूलाई खडा गरिदिन्छ भन्दाखेरि, तिमीले त्यो फल्ना व्यक्तिले भन्दा धेरै पढेनौ भने तिमीले असल काम पाउन सक्दैनौ, तिमीले असल काम पाउन सकेनौ भने त्यो फल्नाले जस्तो तिमीले धेरै रुपियाँ पैसा धन सम्पत्ति कमाउन सक्दैनौ, तिमीले धेरै धन सम्पत्ति कमाउन सकेनौ भने नि तिमीले त्यो फल्नाले जस्तो असल राम्रो घरहरू अनि भविष्यमा गएर एकदमै ऐस आरामको जीवन यापन गर्न सक्दैनौ। यो प्रकारको एउटा प्रतिस्पर्धाको मैदानमा उनीहरूलाई उतारिदिन्छ है। तर बाइबलले शिक्षाले उनीहरूलाई के शिक्षा दिन्छ र कस्तो जीवन जिउन चाहिँ तर्फ दोहोऱ्याउँछ भने आफूलाई भन्दा अरूलाई श्रेष्ठको ठान्ने है, लडेकोलाई उठाउने अनि पछाडेकोलाई आफूसँग दोहोऱ्याएर हिँड्ने एउटा असल नेतृत्व गर्ने एउटा लिडर्सहरू खडा गर्छ बाइबलले शिक्षाले चाहिँ। र अरूलाई चाहिँ आफूलाई चाहिँ प्रेम गर्ने, आफूलाई भन्दा अरूलाई श्रेष्ठको ठान्ने अनि ख्रिस्टीय प्रेममा एकतामा रहेर मेलमिलापमा रहेर सबैलाई एक समान हेर्ने एउटा असल लिडरसिपहरू चाहिँ बाइबलले शिक्षाले त्यस्तो प्रकारको लिडरसिप खडा गर्छ। त्यसले गर्दाखेरि हाम्रो बालबच्चाहरूलाई सांसारिक ज्ञान र शिक्षाले मात्र होइन, बाइबलीय शिक्षाले पनि निपुण पार्नुपर्छ। त्यो कुराको आवश्यकता पर्दछ भन्ने कुरो म तपाईँहरूलाई विशेष जोड दिन चाहन्छु। र अर्को कुरो चाहिँ म तपाईँहरूलाई एउटा घटनाबाट म उत्साह दिन चाहन्छु, जुन घटना चाहिँ हाम्रो जुन एनडी लामाज्यू हुनुहुन्छ उहाँले मलाई पठाइदिनु भएको थियो अनि उहाँले चाहिँ अङ्ग्रेजीको के अरे उल्था अनुवाद गर्नुभएको थियो है। अनि त्यो चाहिँ एकदमै राम्रो घटना छ अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ है। म तपाईँलाई त्योबाट उत्साह दिन चाहन्छु कि तपाईँ र मैले हाम्रो बालबच्चालाई के छोड्ने, के नछोड्ने, हामी कस्तो एउटा अभिभावक बन्ने भन्ने कुराहरू चाहिँ त्यहाँबाट हामी बुझ्न सक्छौँ। सन् 1800को कुरा हो। दुईजना व्यक्ति चाहिँ त्यो समकालीन न्युयोर्क सहरमा बसेका थिए है। सन् 1800को दशकमा दुईजना समकालीन न्युयोर्क सहरमा बसेका थिए। अनि ती दुईमा चाहिँ एकजनाले परमेश्वरमा विश्वास गर्न इन्कार गर्छ आफू खुसी जीवन जिउन थाल्छ। उनले छाडा यौन जीवनलाई अँगाले। उनले कुनै नीति र नियम बिनाको जीवन जिए। तर दोस्रो व्यक्तिले चाहिँ, त्यो दुईजनामा अर्को दोस्रो व्यक्तिले चाहिँ अनुशासित तथा नमुनाको जीवन जिउन छाने। त्यो व्यक्ति एउटा पास्टर बने। ऊ एउटा इसाई जीवन जिउन ऊ मन पराए अनि उसले परमेश्वरलाई चिने अनि परमेश्वरलाई विश्वास गरे अनि उसले परमेश्वरको वचनभित्र रहेर चाहिँ जिउन चाहे र ऊ चाहिँ भविष्यमा गएर के बने? ऊ चाहिँ एउटा पास्टर बने। अनि उनले आफ्नो जीवनकालमा कैयौँ पुस्तकहरू लेखे र धेरै मानिसहरूलाई सुसमाचार प्रचार गरे। ती मूल्य र मान्यताका कारण उनीहरूका सन्ततिहरूमा धेरै ठुलो फरक आयो है। जुन एउटा व्यक्तिले चाहिँ परमेश्वरलाई विश्वास गर्न इन्कार गर्यो र अर्को व्यक्तिले चाहिँ परमेश्वरलाई विश्वास गर्यो। अनि त्यो परमेश्वरलाई विश्वास गर्न इन्कार गर्ने व्यक्तिले चाहिँ कस्तो जीवन जिउन रुचायो? आफू खुसी जीवन जिउन चाहिँ उसलाई मन पर्यो। उनले छाडा यौन जीवनलाई अँगाले। उनले कुनै नीति र नियम बिनाको जीवन जिए है। उसलाई जे मन लाग्छ त्यही गरे। तर अर्को व्यक्तिले परमेश्वरलाई विश्वास गरे, उसले वचन पढे, वचन पढेपछि उसले वचन अनुसारको जीवन जिए र ऊ एउटा पास्टर बने र उसले धेरै मानिसहरूलाई सुसमाचार प्रचार गरे र धेरै पुस्तकहरू लेखे। र ती दुवैजनाको जीवनमा चाहिँ के भयो भन्दाखेरि ती दुईटाको मूल्य र मान्यताको कारण उनीहरूको सन्नति भनेको सन्तानहरूमा धेरै ठुलो फरकहरू चाहिँ देखा पर्यो भविष्यमा गएर उनीहरूको फ्यामिली ट्रीमा, त्यो दुवैकोमा है। अनि पहिलो परमेश्वरलाई विश्वास गर्न इन्कार गर्ने व्यक्तिको सन्नतिहरू बढेर नि 1026 जना पुग्यो है। अनि तीमध्ये 300 जना दोषीहरू निस्के, 27 जनाहरू चाहिँ हत्याराहरू निस्के है। अनि 590 जना चाहिँ लागु औषध तथा मद्यपानको कुलतमा फसे। अनि सन् 1950 सम्ममा उनको सन्नतिलाई सम्हाल्न न्युयोर्क सहरलाई 12 लाख डलर खर्च लागेको थियो। त्यस्तो प्रकारको हुन्छ नि एउटा माफिया, गुन्डा, हत्यारा, दोषी है, लफङ्गाहरू निक्ले। अनि जसले चाहिँ नियम र नीतिलाई चाहिँ उल्लङ्घन गर्थे, उनीहरूलाई चाहिँ एकदमै व्यभिचार, झैझगडा, मतौलापन, ड्रगिस, गजडिया यस्तो प्रकारको जीवन जिउन चाहिँ उनीहरूलाई मन पर्थ्यो। अनि त्यस्तो प्रकारको त्यो एकदमै घिनलाग्दो, डरलाग्दो, घृणित, दूषित कुराहरूलाई चाहिँ नि कन्ट्रोल गर्नको निम्ति न्युयोर्क गभर्मेन्टलाई चाहिँ कति खर्च लाग्यो भन्दाखेरि 12 लाख डलर खर्च लाग्यो तिनीहरूको निम्ति। तिनीहरूलाई कन्ट्रोल गर्नको निम्ति न्युयोर्क सरकारको ढिकुटीबाट खर्चिनु पर्यो है। त्यस्तो समयमा एकदमै गाह्रो भएको थियो। ठिक त्यसको विपरीत चाहिँ दोस्रो व्यक्ति जसले परमेश्वरलाई विश्वास गर्नुभएको थियो, त्यो व्यक्तिको पनि सन्तानहरू चाहिँ, सन्नतिहरू चाहिँ 950 है, कति पुगेको थियो भन्दाखेरि जम्मा जम्मी कति पुगेको थियो भन्दा उसको चाहिँ 930 जना सन्नतिहरू निस्के। त्यो अर्को व्यक्तिको पनि जसले परमेश्वरलाई विश्वास गरेका थिए, त्यो व्यक्तिको चाहिँ 929 जना सन्नतिहरू निस्के, जसमा 400 जना सेवकहरू निस्के है, एकदमै राम्रो सोसल वर्करहरू निस्के। अनि 300 जनाले विश्वयुद्धमा लामो समयसम्म योगदान पुर्यायो है। सेकेन्ड वर्ल्ड वारमा चाहिँ 300 जनाले चाहिँ विश्वयुद्धमा लामो समयसम्म योगदान पुर्याए, गभर्मेन्टलाई सपोर्ट गरे। अनि 75 जनाहरू चाहिँ लेखकहरू निस्के है, राइटर्सहरू निक्ले। उनीहरूले पुस्तकहरू विभिन्न मान्छेलाई उत्साह प्रेरणा दिनको निम्ति र शिक्षा प्रदान गर्ने किताबहरू लेख्ने राइटर्सहरू निक्ले। अनि 86 जना चाहिँ कलेजमा पढाउने प्राध्यापकहरू, टिचरहरू निस्के है। त्यहाँदेखि अनि अर्को कुरो चाहिँ 13 जना चाहिँ कलेजका प्रमुखहरू निस्के, प्रिन्सिपलहरू निस्के। अनि 7 जना चाहिँ अधिकृतहरू निस्के, सरकारी ओहदाका व्यक्तिहरू निक्ले। अनि एकजना चाहिँ एरोन बर नाम गरेको व्यक्ति, उसको नाति हो, अमेरिकाको उपराष्ट्रपति समेत बने है। ऊ तेस्रो कार्यकालको उपराष्ट्रपति भनेको चाहिँ भाइस प्रेसिडेन्टसम्म पनि बने है। त्यो व्यक्तिको चाहिँ नाति, जसको नाम चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर के भनेर भनिएको छ, जसको नाम चाहिँ एरोन बर भनेर उल्था गरिन्छ। त्यो व्यक्ति चाहिँ उसको नाति हो। अनि ऊ चाहिँ एउटा अमेरिकाको तेस्रो कार्यकालको उपराष्ट्रपति, भाइस प्रेसिडेन्ट पनि समेत बने।
पहिलो व्यक्तिले परमेश्वरलाई इन्कार गरे, दोस्रो व्यक्तिले परमेश्वरको बाटो पछ्याए। त्यो व्यक्तिको नाम चाहिँ को हो भन्दाखेरि जोनाथन एडवर्ड हो है। तपाईँ र मैले गुगलमा टाइप गरेर हेर्नुहोस्, त्यो व्यक्तिलाई हामी हेर्न सक्छौँ। त्यो परमेश्वरलाई, पहिलो परमेश्वरलाई विश्वास गर्ने व्यक्तिको नाम चाहिँ जोनाथन एडवर्ड हो। त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई विश्वास गरेकोले गर्दा, उसले बाइबल पढेकोले गर्दाखेरि अनि उसले बाइबलको शिक्षामा आफ्नो सन्तानहरूलाई हुर्काएको कारणले गर्दाखेरि अनि आज उसको सन्नतिहरू चाहिँ एकदम आशिषमय भएर एकदम राम्रो देशलाई अनि समाजहरूलाई है टेवा पिराउने अनि उत्साह दिने एउटा सन्नति व्यक्तिहरू निस्के प्रियहरू है। अनि उनको आफ्नो जीवनमा र उनको भावी पिँढीको जीवनमा सही मूल्य र मान्यता छोडे। त्यो परमेश्वरलाई विश्वास गर्ने व्यक्ति जोनाथन एडवर्डले त्यो प्रकारको है सही एउटा छाप चाहिँ, एउटा मान्यता चाहिँ, मूल्य र मान्यता चाहिँ ऊ छोड्न सफल भएको छ। अब यहाँ प्रश्न आउँछ है, तपाईँ र मेरो लागि एउटा प्रश्न आउँछ। तपाईँले र मैले है आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि है तपाईँले र मैले है कस्तो है प्रकारको पैतृक अथवा मातृ योगदान छोड्दै छौँ त? अथवा तपाईँले कस्तो प्रकारको योगदान चाहिँ आफ्नो पैतृक अथवा है मातृ योगदान चाहिँ तपाईँको सन्नतिलाई छोड्दै हुनुहुन्छ? भविष्यमा गएर इतिहासकारहरूले है तपाईँको र मेरो विषयमा इतिहास लेखेको खण्डमा तपाईँ र म आफ्ना सन्नतिको लागि, आशिषको लागि सही नेतृत्व दिने व्यक्तिको रूपमा भेटिन्छ कि भेटिन्न होला भन्ने ठुलो प्रश्न छ। अनि तपाईँले आफ्नो भावी सन्तानको लागि के छोड्दै हुनुहुन्छ है, मैले के छोड्दैछु मेरो भावी सन्तानको लागि भन्ने ठुलो प्रश्नहरू खडा गर्छ। त्यसैले गर्दा प्रियहरू, बाइबलले के भन्छ भने नि, हितोपदेश 22:6 के भन्छ भने, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन भनेर परमेश्वरको वचनले भन्छ। त्यसले गर्दा बाइबल पढ्ने अभिभावकहरू है, विश्वासी अभिभावकहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। हामी कतिचोटि के गर्छौँ भने नि, हामीलाई परमेश्वरको वचन पनि थाहा छ अनि हामीलाई परमेश्वरको वचनले शिक्षाहरू पनि दिइरहेको हुन्छ, तर हामी चाहिँ के गरी पठाउँछौँ भने हाम्रो बालबच्चालाई चाहिँ परमेश्वरको भयमा जिउन अनि परमेश्वरको वचनले भने जस्तो है उनीहरूको जिउने तरिकामा एउटा तालिम दिन चाहिँ हामी बिर्सी पठाउँछौँ। कतिचोटि यस्तोसम्म पनि भई पठाउँछ कि हामी परमेश्वरको वचनलाई बिर्सेर, परमेश्वरको राज्यलाई बिर्सेर अनि हामी संसारिक भौतिकको सम्पन्नताको निम्ति भौतारिँदा नि हामी हाम्रो बालबच्चालाई बिर्सी पठाउँछौँ। हाम्रो बालबच्चालाई चाहिँ परमेश्वरको ज्ञान र शिक्षामा हुर्काउन बिर्सी पठाउँछौँ। अनि त्यो चाहिँ के हो? हामीले हाम्रो बालबच्चा हामीदेखि हराउनु हो, उनीहरू चाहिँ हामीदेखि छुट्टिएर जानु हो है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, कतै तपाईँ र मेरो भौतिक सम्पन्नको उन्नतिको है दौडमा तपाईँ र मैले आफ्नो बालबच्चा त हराइरहेको छैनौँ? यो प्रश्न तपाईँ र मलाई छ। हामीलाई भौतिक कुरो चाहिँदैन भन्ने कुरो होइन, हामी भौतिक संसारमा छौँ, हामीलाई भौतिक कुराहरू चाहिन्छ, तर पनि त्यसको बावजुद हामीले हाम्रो बालबच्चालाई पनि परमेश्वरको वचनमा र भयमा हुर्काउन उत्तिकै दायित्व छ। उनीहरूलाई अब परमेश्वरको असल मार्गमा हिँडाउनको निम्ति पहिलो भूमिका कसको हो त भन्दाखेरि पहिलो चाहिँ आमा बुबाको, दोस्रो के हो हाम्रो मण्डलीहरू हो, अनि तेस्रो हाम्रो समाजहरू हो प्रियहरू। किनभने हाम्रो बालबच्चाहरू स्कुल जान्छन् है, अनि स्कुलमा गएर उनीहरू पढिरहेको हुन्छ, तर त्यहाँ चाहिँ के उनीहरूले पढ्छ भन्दाखेरि म कसरी यो संसारमा सांसारिक तौरमा जिउन सक्छु, म कसरी प्रतिस्पर्धामा अघि बढ्न सक्छु, अरूलाई कसरी उछिन्न सक्छु, त्यो प्रकारको शिक्षाहरू उनीहरूले हासिल गरिरहेको हुन्छ। तर सही प्रकारको शिक्षा चाहिँ भविष्यमा गएर मैले है मेरो परिवार, मेरो मण्डली अनि मेरो समाज, मेरो देशलाई असल तरिकाले परमेश्वरको दर्शनमा, परमेश्वरको योजनामा कसरी अगाडि म धकेल्न सक्छु, म कसरी टेवा दिने व्यक्ति बन्न सक्छु, जसरी यहाँ जोनाथन एडवर्डको सन्तानहरू निस्किए त्यस्तो व्यक्ति म कसरी बनाउन सक्छु भन्ने कुरो चाहिँ तपाईँ र मेरो जीवनबाट उनीहरूले सिक्न पर्छ है। अनि पहिलो शिक्षक चाहिँ र पहिलो विद्यार्थी विद्यालय चाहिँ तपाईँको घर र तपाईँ हुनुहुन्छ, अनि दोस्रो चाहिँ अनि मण्डली, अनि तेस्रो हाम्रो समाज छ। त्यसले गर्दाखेरि मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदी बहिनी लगायत म आफैलाई पनि के भन्न चाहन्छु भने हाम्रो बाल बच्चाहरूलाई चाहिँ जहिले पनि हामीले सेक्युलर एजुकेसनमा मात्रै घोटेर, त्यहाँ मात्रै हामीहरूले पेलेर हुँदैन। हामीले के पनि गर्न सक्नुपर्छ, हाम्रो बालबच्चालाई परमेश्वरको ज्ञान र बुद्धिमा पनि हुर्काउनुपर्छ, परमेश्वरको भयमा हुर्काउनुपर्छ। किनभने परमेश्वरको वचनले भन्छ हितोपदेश 1:7ले, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले चाहिँ बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ भनेर परमेश्वरको वचनले भन्दछ। अनि अर्को कुरो चाहिँ के पनि भन्न चाहन्छु भने, जब हामी हाम्रो बालबच्चाहरूलाई परमेश्वरको ज्ञान र बुद्धिमा हुर्काउँछौँ नि, अनि परमेश्वरको वचनमा डोर्याउँछौँ नि, त्यो बालबच्चा कहिले पनि धोका खाँदैन, त्यो बालबच्चा कहिले पनि बाङ्गो टिङ्गो भएर हिँड्दैन, त्यो बालबच्चाले कहिले पनि आफ्नो बुबाको अनादर गर्दैन, कहिले पनि अरूलाई बेमूल्यको ठान्दैन। किन? किनभने उसले परमेश्वरको ज्ञान र बुद्धि हासिल गरेको छ। संसारको ज्ञान र बुद्धिभन्दा परमेश्वरको ज्ञान र बुद्धि चाहिँ असल र मान्यता हो। तपाईँ र मैले उनीहरूलाई संसारिक ज्ञानमा धेरै पेल्यौँ भने, धेरै त्यसमा ठेल्यौँ भने उसले के धेरै मात्रा सिक्छ भने धन सम्पत्ति कसरी आर्जन गर्ने, कसरी चाहिँ मैले एकदमै अरूलाई उछिनेर म अघि बढ्ने भन्ने कुरा चाहिँ उनीहरूले सिकिरहेको हुन्छ। तर बाइबलले भन्छ प्रियहरू, धेरै धन सम्पत्ति भन्दा चाहिँ असल नाउँ रोज्नु चाहिँ वाणिज्य हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो भनेर भन्छ। त्यो कुरो चाहिँ कसले गर्छ भन्दाखेरि हितोपदेश 9:10 भने जस्तो परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र पवित्रताको ज्ञान नै समझशक्ति हो। हालेलुया। त्यो व्यक्तिले मात्रै यो कुराहरू बुझ्न सक्छ। अनि त्यस्तो व्यक्ति बनाउने चाहिँ तपाईँ र मेरो हातमा हो। त्यसले गर्दा हाम्रो बालबच्चाहरूलाई तपाईँ र मैले कस्तो मार्गमा हिँडाउने, कस्तो व्यक्ति बनाउने, भविष्यमा उनीहरूको जीवन को निम्ति है, जिउनको निम्ति कस्तो निर्माण अथवा कस्तो तयारीमा लैजाने हो भन्ने चाहिँ तपाईँ र मेरो हातमा छ। तपाईँले चाहिँ अब आफ्नो बालबच्चालाई परमेश्वरको वचनमा हिँडाउन सक्नु भएन, खालि तपाईँ अहिलेको हाम्रो बुबा आमा धेरै एजुकेटेड छ है, उनीहरू एकदमै धेरै पढेकाहरू छन्, उनीहरू आफै पनि एकदमै धेरै ज्ञान हासिल आर्जन गरेका छन्। तर उनीहरूले यो कुरो चाहिँ बिर्सिन्छ कि सेकुलर एजुकेसन भन्दा पनि अझै महान चाहिँ परमेश्वरको वचन पनि हो। उनीहरूलाई परमेश्वरको पनि वचनको आवश्यक छ भन्ने कुरो चाहिँ बिर्सिन्छ। उनीहरूलाई बाइबल पढ्नै दिइन्न, सिकाइन्न है, उनीहरूलाई बाइबलदेखि अलग पर राखिन्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ जति बाइबलदेखि आफ्नो बालबच्चालाई पर राख्नुहुन्छ नि, तपाईँ जति परमेश्वरदेखि आफ्नो बालबच्चालाई अलग राख्नुहुन्छ नि, तपाईँको बालबच्चा भविष्यमा गएर त्यति नै टाढो तपाईँदेखि हुनेछ प्रियहरू। त्यसैले गर्दाखेरि परमेश्वरको वचनमा उनीहरूलाई लुप्त बनाउनुहोस्, परमेश्वरको वचनमा उनीहरूलाई हिँडाउनुहोस्, हिँड्न सिकाउनुहोस्, बाइबल पढ्न सिकाउनुहोस्। उनीहरूले नजानेको कुरो सोध्छ भने उनीहरूलाई बुझाउने प्रयत्न गर्नुहोस् प्रियहरू। किनभने परमेश्वरको वचनमा हुर्किने व्यक्ति, त्यो बालक साँच्चै नै एउटा असल अगुवा भविष्यमा निस्कन्छ। तपाईँले मण्डलीको अगुवा मात्रै भन्नु पर्दैन प्रियहरू, देश हाँक्ने अगुवा पनि निस्कन्छ। र अहिले हाम्रो नेपालमा, हाम्रो भुटानमा, हाम्रो इन्डियामा, सारा संसारमा हाम्रो एउटा असल परमेश्वरको वचनलाई पालन गरेर साँचो सत्यमा होमा हो, होइनमा होइन, परमेश्वरको धार्मिकतामा अघि बढ्ने अगुवाहरूको आवश्यकता छ, जसले हाम्रो देशहरूलाई कङ्गाल हुन तर्फबाट बचाउन सक्छ प्रियहरू। अनि त्यस्तो व्यक्ति निर्माण गर्ने चाहिँ तपाईँ र मेरो हातमा छ है। अनि तपाईँ र मैले परमेश्वरको वचनमा हाम्रो बालबच्चालाई हुर्काउँछौँ भने चाहिँ त्यो प्रकारको एउटा व्यक्ति भएर निस्कन्छ प्रियहरू। परमेश्वरको वचनले भन्छ हितोपदेश 2:4-7 यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्ने छस् है। परमेश्वरको ज्ञान कस्तो रहेछ त? अनि र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिको कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ, तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ। हालेलुया। हाम्रो बालबच्चालाई साँच्चै नै तपाईँ र मैले ज्ञान र बुद्धिमा, परमेश्वरको ज्ञान र बुद्धिमा हुर्कायौँ भने, बाइबलले शिक्षामा हुर्कायौँ भने नि उनीहरूले के गर्छ भने परमेश्वरको ज्ञानमा चाहिँ उनीहरूले चाँदीलाई चाहिँ है र गाढ धनलाई चाहिँ उनीहरूले खोज्नेछ। गाढ धन भनेको के हो? लुकाइएर राखिएको सम्पत्ति हो, कसैलाई पनि थाहा नभएको, त्यहाँ के छ केही थाहा छैन, तर त्यसलाई खोज्न अति मेहनत लाग्छ। तब त्यो भेटिन्छ नि, त्यो धेरै मूल्यको कुराहरू हुन्छ है। त्यस्तै परमेश्वरको वचन अनि परमेश्वरको ज्ञान पनि त्यस्तै छ। अनि त्यो कुरोमा तपाईँ र मैले खन्न लगायौँ, परमेश्वरको वचन चाहिँ है बाइबल पढेर खन्न लगायौँ भने तपाईँ र मैले परमेश्वरको भयमा जिउन सिकायौँ भने नि ती व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वरले विजय साँचेर राखिदिनु भएको छ। त्यो विजय प्राप्त गर्ने नानीहरू नि यति सुन्दर सुन्दर भएर निस्कन्छ नि, जसले हाम्रो देश, हाम्रो मण्डलीहरूको भविष्य नै बदलिदिन्छ प्रियहरू। अनि अर्को कुरो के पनि भन्छ भने परमेश्वरको बाटोमा हामी हाम्रो बालबच्चालाई हिँडाउँछौँ भने नि परमेश्वरको वचनले के भन्छ नि, सुन हे मेरो छोरा, मैले भनेको कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ भन्छ है, दीर्घायु हुनेछ भनेर भन्छ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। परमेश्वरले बाङ्गो टिङ्गो है, व्यभिचार, कुलाङ्गार, दुष्टता, बत्काई, हत्यारा है, चोरी, डकैती, गजडिया, तस्करीको बाटो भनेको छैन। सोझो बाटो, एकदमै पवित्र बाटो जहाँ अरूको भलाइ हुन्छ त्यस्तो बाटोमा हिँडाउँछु अनि दीर्घायु जीवन चाहिँ तँलाई म दिनेछु भनेर परमेश्वरको वचनले भन्दछ। तँ हिँड्दा तेरो पाइलाहरू अड्कने छैन, तँ दगुर्दा लरबरिने छैनस् है। अर्तीलाई समाति राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो भन्छ। हालेलुया। यति मिठो छ परमेश्वरको वचन है। त्यसले गर्दा हाम्रो नानीहरूलाई, हाम्रो सन्तानहरूलाई परमेश्वरको वचनमा डोर्याउनुपर्छ प्रियहरू, परमेश्वरको वचनमा हिँडाउनुपर्छ प्रियहरू। आज हाम्रो बुबा आमाहरू कस्तो छ भने नि, संसारिक बुबा आमाहरू चाहिँ है कस्तो छ भने आफ्नो 30 वर्ष पुगेको छोरालाई चाहिँ नि अबै चुरोट खानु हुँदैन है भनेर भन्छ। अनि त्यहाँदेखि नि भरै त्यो एउटा दोकानेहरू पनि कस्तो हुन्छन् भने ठ्याक्कै 30 वर्ष पुगेको आफ्नो छोरालाई चाहिँ अबै चुरोट खानु हुँदैन भन्छ। अनि के अरे अर्काको चाहिँ 15 वर्षको नानी आयो भने अघि त्यो नानीलाई चुरोट बेचिरहेको हुन्छ, अनि त्यो खुवाइरहेको हुन्छ, खानु दिइरहेको हुन्छ, त्यस्तो प्रकारको छ है। अनि अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि ती बालकहरू चाहिँ परमेश्वरको ज्ञान सिक्नको निम्ति, परमेश्वरमा चाहिँ उनीहरू हुर्कनको निम्ति मण्डली जान खोजे नि, अबै त्यहाँ जानु हुँदैन है, त्यो त क्रिस्चियनहरू हो भन्छ। तर त्यही नानीले गाँजाहरू खायो, त्यही नानीले चोर्यो, झगडा लफडा लफङ्गा गरेर हिँड्यो भने नि उनीहरूलाई त्यो देखे देखि त देखे पनि नदेखेको जस्तो मतलबै गर्दैन। हाम्रो यो लेक्सिङटनमा पनि यस्तो घटना धेरै घटेको छ प्रियहरू है। यहाँ एकदमै कति नानीहरू मण्डली आउन चाहन्छ, तर उनीहरूलाई त्यो रोकाइएको छ, उनीहरू बाधाहरू दिएको छ। तर त्यही नानीहरू यहाँनिर यति गाँजाहरू खाएर नि, यति चुरोटहरू खाएर, रक्सीहरू खाएर, एकदमै एकदमै डियुआईमा परेर, लफङ्गा परेर है, एकदमै पुलिसमा जेलमा परेर जिन्दगी नाश गरेको छ नि। अनि त्यो चाहिँ उनीहरूलाई एकदमै नराम्रो लाग्दैन, एकदमै त्यो चाहिँ उनीहरूले के गर्छ, ओहो राम्रो जस्तो सोचिरहेको हुन्छ। तर त्यसले हाम्रो जीवन कहाँ पिराउने हो? मण्डली जाँदाखेरि उनीहरूको जीवन कसरी बदलिन्छ, मण्डली नजाँदा उनीहरूको जीवन कसरी नाश भएर गइरहेको छ भन्ने कुरो उनीहरूले देखिदेखि पनि उनीहरूले बुझ्न सक्दैन। किनभने परमेश्वरको वचनले भन्छ, तिनीहरूको आँखा छ तर देख्दैन है, तिनीहरूको हृदय छ तर तिनीहरूले बुझ्न सक्दैन, तिनीहरूको कान छ सुन्न सक्दैन भन्छ। त्यस्तै भएको छ है कति ठाउँमा हाम्रो अभिभावक आमा बुबाहरूको जिन्दगीहरू। त्यसले गर्दा म के भन्न चाहन्छु भने नि, तपाईँको बालबच्चाहरू मण्डली जान चाहन्छ भने नि खुसी साथ उनीहरूलाई मण्डली जान प्रोत्साहन दिनुहोस्। तपाईँको छोराछोरी मण्डली आउँछ भने 100% ग्यारेन्टी हो, यो मैले अहिले तपाईँलाई वचन दिएको छु कि तपाईँको छोराछोरी नासेर जाँदैन, कुलत बाटोमा फस्दैन, किनभने परमेश्वरको वचनले उनीहरू त्यहाँ जानै दिँदैन। परमेश्वरको वचनले उनीहरूलाई दीर्घायु जीवनतर्फ डोर्याउँछ, विजयको जीवनमा डोर्याउँछ, सोझो बाटोमा हिँडाउँछ, किनभने परमेश्वरको भयमा उनीहरू जिउन सिक्छ। अनि परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो। तपाईँको बालबच्चा यति परिवर्तनशील भएर जान्छ कि तपाईँको छोराछोरीको जीवन चाहिँ एकदमै परमेश्वरमा उज्जवल भएर जान्छ। तपाईँ आफैले पनि त्यो खुद अवलोकन गर्नुहुनेछ। यो अरू संसारिक हाम्रो इसाई दाजुभाइ आमा बुवाहरूलाई पनि यो चुनौती हो। अनि हाम्रो इसाई आमा बुवाहरूलाई पनि म के भन्न चाहन्छु भने अरूलाई मात्रै नभन्नुहोस्, आफैले पनि आफ्नो बालबच्चालाई परमेश्वरको वचनमा हुर्काउनुहोस्, गरेर देखाउनुहोस्। हामी कतिचोटि चाहिँ वचनहरू प्रचार गरिरहेको हुन्छौँ अनि हामी कतिचोटि चाहिँ मानिसहरूलाई शिक्षा दिइरहेको हुन्छौँ, तर हामी आफै चाहिँ त्यो कुराहरू गरिरहेको हुँदैनौँ है। पहिलो कुरो हामी आफैले आफूलाई बदल्न आवश्यक छ। हामीले आफूले आफ्नोबाट गरेर देखाउनु छ। अनि म पनि एउटा पिता भएको कारणले गर्दाखेरि, मण्डलीको अगुवा भएको कारणले गर्दाखेरि यो कुरोमा लागि पर्नको निम्ति एकदमै दिनै अभ्यासहरू भइरहेको छ। अभ्यास चाहिँ तपाईँ र मैले गर्नुपर्छ, किनभने नत्र भने भोलिको दिनमा गएर तपाईँ र मैले तालुमा हात राखेर पछुताउनुपर्छ। तपाईँहरूलाई थाहा छ टेक्सासमा कत्रो घटना घट्यो है। त्यो 18 वर्षको त्यो एउटा सानो युवक, बालकै गनिन्छ उसलाई है, त्यो बालकले 19 जना सानसाना नानीहरूको हत्या गरे राइफल चलाएर है। किन? किनभने उसलाई सही परमेश्वरको ज्ञान र बुद्धिमा नहुर्काएको कारणले गर्दाखेरि, उसलाई परमेश्वरको भयमा जिउन नसिकाएको कारणले गर्दाखेरि आज त्यो घटनाहरू घट्न पुगेको छ प्रियहरू। आज तपाईँ र म त्यस्तो प्रकारको बालबच्चा बनाउँछौँ कि त यहाँ जोनाथन एडवर्डको सन्तानलाई जस्तो बनाउन तपाईँ र म तयार छौँ? यो चुनाव रोजाइ तपाईँ र मेरो हातमा छ। तपाईँ र मेरो छोराछोरी हत्यारा, गुन्डा, डकैती, गजडिया, जोडुवा, व्यभिचारी है बनाउन चाहन्छौँ कि त एउटा असल समाजलाई टेवा पुर्याउने, सरकारलाई टेवा पुर्याउने, मण्डलीलाई टेवा पुर्याउने, हाम्रो मण्डलीलाई असल प्रकारको मार्गतर्फ दोहोऱ्याउने, आशिषको मूलतर्फ दोहोऱ्याउने छोराछोरी सन्नति सन्तान बनाउन चाहनुहुन्छ? यो तपाईँ र मेरो हातमा छ। अनि भविष्यमा गएर तपाईँको पुर्खाहरूले भन्नेछ, ओहो मेरो बाजे, ओहो मेरो पिता धन्यको जसले मलाई बेलामै परमेश्वरको वचनमा दोहोऱ्याउनु भएछ। हालेलुया। तपाईँ र मैले त्यस्तो प्रकारको चाहिँ एउटा पिता बन्न पर्छ। भोलि तपाईँको छोराछोरी नभन्नुहोस्, मलाई समयमा उनीहरूले परमेश्वरको ज्ञान र बुद्धिमा हुर्काएको भए आज मेरो जिन्दगी यस्तो हुने थिएन होला, म नासिने थिएन होला, म बेकारको हुने थिएन होला, तर उहाँहरूले मलाई त्यो कुराहरू गराउनु भएन, देखाइदिनु भएन भनेर तपाईँलाई नधिकारोस् प्रियहरू। तर भविष्यमा गएर मेरो पिता मेरो माता धन्यको जसले मलाई परमेश्वरको बाटोमा दोहोऱ्याउनु भयो, जसले मलाई परमेश्वरको मार्ग देखाउनु भयो र म परमेश्वरको भयमा जिउन पाएँ र म एउटा असल सक्षम व्यक्ति बने भनेर उसले भन्न सकोस् र तपाईँमा गर्व गर्न सकोस्। धन सम्पत्ति कमाउन, ठुल्ठुलो महँगो महँगो घर र गाडीहरू किन्न मात्रै असल र सक्षम सफल विजयको जीवन जिन्दगी होइन। तर विजय जिन्दगी, सफल जिन्दगी त्यो हो जसले परमेश्वरको वचनभित्र रहेर लडेकालाई उठाउने, पछाडेकालाई आफूसँग दोहोऱ्याउने र हाम्रो समाज र हाम्रो देश, हाम्रो मण्डलीलाई असल मार्गमा पुर्याउँछ नि, त्यो चाहिँ एउटा सफल जिन्दगी हो है। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो बालबच्चालाई परमेश्वरको ज्ञान र बुद्धिमा हुर्काउँ। सांसारिक सेकुलर एजुकेसन त छँदैछ, उनीहरू दिनहुँ गइरहेको हुन्छ, त्यहाँबाट उनीहरूले सिकिरहेको हुन्छ। तर त्यसको बावजुद पनि उनीहरूको वास्तविक जीवनलाई गाइड गर्ने र असल ट्र्याकमा हिँडाउने चाहिँ परमेश्वरको वचन नै हो प्रियहरू। यो ग्यारेन्टी, यो कतै दुई मत छैन, यो 100% ग्यारेन्टी। उनीहरूलाई असल जीवनमा हिँड्न र असल मार्गमा दौडेन एउटा असल मानिस भएर जिउन सिकाउने चाहिँ नि परमेश्वरको वचन नै हो, यो ग्यारेन्टी हो। त्यसले गर्दा तपाईँले तपाईँको छोराछोरीलाई परमेश्वरको वचनमा हुर्काउनुहोस्। म आफै पनि ती कुराहरू गरिरहेको छु, म आफै पनि त्यो कुरोहरू उनीहरूलाई परमेश्वरको वचन पढ्न सिकाइरहेको छु, बुझाइरहेको छु, उनीहरूलाई दिनदिनै त्यो कुरोहरूमा लागि परेर हिँडाइरहेको छु र म आफैले पनि प्रोग्रेसहरू देख्न पाइरहेको छु, पहिलाको र अहिलेको के भिन्नता छ भन्ने कुराहरू तपाईँ पनि गर्नुहोस्, यो देख्नुहुनेछ। परमेश्वरको वचन साँच्चै नै जीवित छ अनि परमेश्वरको वचनले काम गर्छ प्रियहरू। परमेश्वर तपाईँ र मेरो माझमा हुनुहुन्छ। परमेश्वरले एउटा असल परिवार खोजिराख्नु भएको छ। टुटेको फुटेको वेदी होइन, एउटा सिङ्गो पवित्र वेदी जहाँ परमेश्वरको महिमा हुँदछ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँले कस्तो एउटा परिवार निर्माण गर्दै हुनुहुन्छ, कस्तो प्रकारको सन्तानहरू तपाईँले तयारीमा लाँदै हुनुहुन्छ, यो तपाईँ र मेरो हातमा छ। तपाईँले जे गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ, उनीहरूले त्यही कुरो देख्छ है। कतिचोटि हाम्रो अभिभावकहरू नानीहरूको बालबच्चाहरूको अगाडि मदिरापान सेवन गरिदिने, धुम्रपान सेवन गरिदिने, कुलत विभिन्न प्रकारको अश्लील शब्दहरू बोलिदिने, दिनदिनै झगडाहरू गर्ने भयो भने के हुन्छ? उनीहरूले त्यही कुरोहरू सिक्छ, त्यही कुराहरू गर्छ, उनीहरूलाई त्यही प्रकारको छापहरू हुन्छ। तर तपाईँ जहिले पनि परमेश्वरको वचनमा पढेर प्रार्थना गरेर देखाउनु भयो भने उनीहरूले त्यही कुरोहरू गरेर आउँछ। अनि त्यहाँनिर आशिष पनि छ परमेश्वरको वचनमा है। कति मण्डलीमा हाम्रो इसाई समाजहरूमा यस्तो अभिभावकहरू पनि छन् जसले आफूलाई परिवर्तन गर्न सकिरहेको छैन, तर उनीहरूले अरूलाई चाहिँ परिवर्तन गर्न खोजिरहेको हुन्छ। अनि हामी आफै चाहिँ सही ट्र्याक बाटोमा हिँडिरहेको हुँदैन, अनि हाम्रो बालबच्चालाई चाहिँ त्यो बाटोमा हिँडाउन खोजिरहेको हुन्छौँ। अनि हामी आफै चाहिँ सही बाटोमा छैनौँ भने हाम्रो बालबच्चालाई सही बाटोमा हिँडाउन सक्दैनौँ। त्यसले गर्दा पहिलो कुरो चाहिँ हामी अभिभावकहरू पनि परमेश्वरको वचनमा निखारेको हुनुपर्छ, परमेश्वरको राइट ट्र्याकमा हिँडेको हुनुपर्छ। अनि मात्र तपाईँ परमेश्वरको ज्ञानले निपुण हुनुहुन्छ अनि आफ्नो बालबच्चालाई पनि सिकाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि पहिला बुबा आमाहरू बाइबल पढ्नुहोस् है, परमेश्वरको असल बाटोमा हिँड्नुहोस्। उनीहरूले पहिलो कुरो तपाईँले पढ भनिराख्नु पनि पर्दैन, तपाईँ कसरी जिउनुहुन्छ, तपाईँको जीवन शैली, कार्यशैली कस्तो छ त्यो उनीहरूले हेर्ने हो, त्यहीँबाट सिक्ने हो है। मैले अघि नै भने पहिलो विद्यालय तपाईँको घर हो, पहिलो उहाँको गुरु शिक्षक तपाईँहरू नै हुनुहुन्छ है।
त्यसले गर्दाखेरि तपाईँ र मबाट मेरो बालबच्चाले सिक्ने हो है। तपाईँ के बोल्नुहुन्छ, तपाईँ के खानुहुन्छ, तपाईँको जिउने कार्यशैली कस्तो छ, तपाईँ कस्तो ठाउँमा जानुहुन्छ। कति अभिभावकहरू त लुकी लुकी कस्तो अश्लील कुरोहरूमा पनि गइरहेको हुन्छ। अनि त्यस्तो कुराहरू नानीहरू यति सेन्सिटिभ हुन्छ, उनीहरूले त्यो कुरो कति छिटो थाहा पाइरहेको हुन्छ, तर उनीहरूले व्यक्त गर्न सकिरहेको हुन्न। त्यसैले गर्दाखेरि तपाईँ र मैले मेरो परिवारलाई कतातर्फ धकेलिरहेका छौँ, हाम्रो सन्तानलाई कुन बाटोमा लगाइरहेका छौँ, यो तपाईँ र मेरो रोजाइ हो। हामी बालबच्चा भनेको कस्तो भने नि गिलो माटो हो। गिलो माटोलाई चाहिँ के गरिन्छ भने तपाईँलाई जे बनाउन मन लाग्छ त्यही बनाउन सक्नुहुन्छ। तपाईँ त्यो गिलो माटोको भाँडो बनाए पनि, गाडी बनाए पनि, जे गरे पनि तपाईँ र मैले त्यो गर्न सक्छौँ। तर त्यो माटो सुकेपछि, चाम्रो माटो बनेपछि तपाईँले बनाउन खोज्नु भने त्यो फुट्छ, त्यो चर्किन्छ, त्यो टुट्छ है। त्यसले गर्दा बालबच्चा सानो छँदा नै उनीहरूलाई परमेश्वरको राइट ट्र्याकमा हिँडाउने हो। पछाडि ऊ मेच्योर भइसकेपछि हिँड भन्यो भने ऊ टुट्छ, फुट्छ, ऊ मान्दैन है। तपाईँसँग उनीहरूले बहस गर्न थाल्छ। त्यसले गर्दाखेरि समय छँदा नै उनीहरूलाई परमेश्वरको बाटोमा डोर्याउनुहोस्। यही नै मेरो शिक्षा, यही मेरो उत्साह तपाईँहरूलाई हौसला छ प्रियहरू। किनभने हाम्रो अब मण्डलीहरूलाई डोर्याउने उनीहरू नै हुन्, हाम्रो समाजहरूलाई डोर्याउने उनीहरू नै हुन्, हाम्रो राष्ट्रहरूलाई असल मार्गमा डोर्याउने, उन्नति र प्रगतिमा लैजाने उनीहरू नै हुन्। त्यसले गर्दा उनीहरूलाई असल अगुवा एउटा असल लिडर्सहरू बनाउनु छ भने नि तपाईँ र मैले परमेश्वरको बाटोमा उनीहरूलाई हिँडाउनु पर्छ। हामी त्यो कुरोमा चुक्नु हुँदैन, हामी आफै पनि हिँडेर उनीहरूलाई देखाउनुपर्छ। हुन्छ, आजको वचनबाट तपाईँहरूलाई म यही हौसला उत्साह प्रेरणा दिन चाहन्छु। तपाईँलाई मैले एउटा सत्य घटना घटनाहरू पढेर पनि मैले बुझाएँ है। त्यहाँबाट हामीले सिक्ने मौका पायौँ। एउटा व्यक्तिले परमेश्वरलाई चुन्न इन्कार गरे, अर्को व्यक्तिले चुने। त्यो एउटा व्यक्तिले छाडा प्रकारको आफ्नै मन खुसीको है नियम र नीति बिनाको यौन जिन्दगी, विभिन्न प्रकारको व्यभिचार जिन्दगी जिउन रोजे। अर्कोले परमेश्वरको जीवनलाई रोजेर है धेरै किताबहरू लेखे, धेरै सुसमाचार प्रचार गरे, ऊ पास्टर बने अनि उसले आफ्नो परिवारलाई पनि त्यही मार्गमा डोर्याए, जसको धेरै छोराछोरीले दोस्रो विश्वयुद्धमा पनि मद्दत गरे, धेरै टिचर्सहरू निक्ले, प्राध्यापकहरू निस्के है, त्यहाँनिर भाइस प्रेसिडेन्ट पनि बन्नेका छन् उसको फ्यामिली ट्रीमा है। कति आशिषको कुराहरू। यस्तो प्रकारको फ्यामिली ट्री चाहिँ नि तपाईँ र मैले पनि निर्माण गर्नुपर्छ। उसले एउटा सही छाप आफ्नो सन्ततिमा छोडेर गएको छ। त्यो आफ्नो त्यो भविष्यमा आएका सन्ततिहरूले उसमा प्राउड गरेको छ। त्यो एउटा प्राउडको पात्र तपाईँ र म पनि बन्नपर्छ, जो चाहिँ परमेश्वरको वचनले पुरा गर्छ प्रियहरू। हुन्छ, आजको वचनबाट यही हौसला उत्साह प्रेरणा दिन चाहन्छु। मैले कसैलाई चोट पुर्याउनलाई, कसैलाई मन दुखाउनलाई मैले यो कुराहरू भनेको होइन, तर हाम्रै फाइदाको निम्ति यो कुराहरू मैले भनेको हो। तर पनि यदि मैले कसैको हृदयहरू दुखाएको छु भने मलाई क्षमा गर्नुहोला र उहाँको हृदयलाई मलमपट्टि गर्न भएको होस् र एउटा दाजुभाइ, एउटा छोरा सम्झी तपाईँले मलाई पनि क्षमा गर्नुहोस् र परमेश्वरको वचनले तपाईँलाई आशिष र उत्साह र प्रेरणा दिनुभएको होस् भन्दै यो छोटो वचन यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।